कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा आशिष थापासँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। हरेक हप्ता हामी विभिन्न ठाउँमा पुग्ने गर्छौँ र विभिन्न जिल्ला पुग्ने गर्छौँ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 27 डाँडाको नाकमा राजेन्द्र अधिकारी सर र म्याडमले चाहिँ यहाँ विशेष गरेर कुखुरा पालन गरिरहनु भएको छ। कुखुरा पालनमा नि विभिन्न जातको कुखुरा उहाँहरूले परीक्षणको रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँले गण्डकी एग्रिकल्चर रिसर्च सेन्टरको रूपमा अगाडि बढाइरहनु भएको छ। हामी उहाँसँग विशेष कुराकानी आज गर्न खोजिरहेका छौँ। हामी उहाँकै फार्ममा आइपुगेका छौँ। उहाँहरू कसरी यता कुखुरा पालनतर्फ लाग्नुभयो, केही नर्सरीको काम पनि उहाँहरूले सुरुवात गर्नुभएको छ, कृषिमा कसरी सम्भावना देखिरहनु भएको छ, चुनौतीहरू के रहेछ र राज्यको जुन पोलिसी छ, पोलिसी चाहिँ के भइदियो भने किसानहरू टिकिरहन सक्नुहुन्थ्यो। कतिपय कुरा गर्यो भने कृषिको कुरा गर्यो भने, लाइभस्टकको कुरा गर्यो भने स्थापित फार्महरू विस्थापित हुनुपर्ने अवस्था आएको छ। त्यसलाई रोक्नको लागि र युवाहरूलाई यो एग्रिकल्चरतर्फ आकर्षित गराउनको लागि के गर्यो भने चाहिँ टिकाउन सकिन्थ्यो र आकर्षण पनि गर्न सकिन्थ्यो लगायतका थुप्रै विषयमा हामी आज कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्कार।
सबैभन्दा पहिले त तपाईँलाई हाम्रो कृषिमा स्वागत छ। राजेश सर, अब सुरुबाटै कुराकानी गरौँ।
हजुर,
हजुर के गर्दा गर्दै यो फिल्डतर्फ आउनुभयो, कृषितर्फ, त्यो पनि लाइभ स्टक अझै कुखुरा पालनलाई रोज्नुभयो, त्यो बारेमा भनिदिनुहोस् न।
अब यसमा नेपालमा एउटा हामीले सामाजिक क्षेत्रमा विकास निर्माण, खानेपानी, सरसफाइ, स्वास्थ्यमा एउटा मेडिकल र बायोलोजिकल पर्सन पनि भएकोले बायोलोजी पढियो हैन, र मेडिकल सेक्टरमा आफूले दक्षता हासिल गरियो, पढियो। त्यसपछि चाहिँ नेपालका विभिन्न स्वास्थ्य क्षेत्रमा हस्पिटलदेखि लिएर अब यी सङ्घ संस्था, एनजिओ, आइएनजिओ, नेपाल सरकारको पनि मैले सरकारी जागिर पनि खाएँ र स्वास्थ्यको एउटा डाक्टर भएर काम गर्दाखेरि पछि एउटा जीवविज्ञानको विद्यार्थी पनि भएको नाताले यो पोसिलो चिजहरू नेपालले चाहिँ किन खाएन त, किन जहाँ हेऱ्यो रक्तअल्पता छ, किन मान्छेहरू चाहिँ त्यति साह्रो स्वस्थकर छैनन्, रोग धेरै छ, सरुवा रोग केबाट लगाइरहेछ भनेपछि हामीले खानेपानी, सरसफाइ पहिला त उनीहरूलाई सिकाउनलाई प्रौढ शिक्षाबाट म एउटा सेडा नेपाल भन्ने संस्था र त्योभन्दा अगाडि सरकारी, गैर सरकारी अनि संयुक्त राष्ट्र सङ्घका युनिसेफदेखि लिएर विश्व स्वास्थ्य सङ्गठन थुप्रैको प्रोजेक्टहरूमा काम गरेँ, वर्ल्ड ब्याङ्कहरू र नेपालमा आएका दातृ संस्थाहरूसँग पनि थुप्रैमा काम गरेँ। र यो खाद्य सुरक्षा र स्वास्थ्यको उसमा हामीले पोसिलो चिजहरू, राम्रो जातहरू किन यहाँ पाउँदैन, किन त्यो आगन्तुक अथवा इम्पोर्टेड मात्र यहाँ छन् भनेर हामीले त्यो खोज तलास पहिला हामीले यो काम गर्दाखेरि पनि हामीले लागेको थियो। हामीले खानेपानीका ठुला ठुला योजनाहरू गऱ्यौँ, जस्तै ह्याङ्जाभरि हामीले पानी खुवायौँ, सारङ्गोट, काशीकोट, त्यहाँको जनतालाई हामीले चाहिँ आयमूलक काम गर्न बजारको नजिक छ र केही सिड मनी हामी सहयोग गर्छौँ, तपाईँहरू पनि केही गर्नुहोस्। जब त्यो पानीको योजनाहरू सम्पन्न भएपछि त्यहाँ टाइम सेभिङ भयो अनि महिलाहरूको समूहहरूमा प्रौढ शिक्षा पनि त्यहाँ भयो, सबै कुराहरू भयो, कोअपरेटिभ जस्तै बन्यो, बचत गर्न थाले। तर उनीहरूसँग आर्थिक चलायमान हुनको लागि, आर्थिक विकासको लागि र सेल्फ अब एम्प्लोइमेन्ट जेनरललाई गाउँमा विकल्प भनेको र किसान समुदायमा त्यो कृषिलाई बढाउनु थियो, नत्र उनीहरू बाहिर गएर जागिर खान, बजारमा गएर अनि बेलुका फर्किँदा टाइम वेस्ट फेरि त्यस्तै भनेपछि गाउँमा सबै कुरा ऊ भइसकेपछि गाउँलाई बजारसँग जोड्ने भनेर मैले त्यो आरआरडिबीको प्रोजेक्टहरू, बाटो, पुल, खानेपानी, झुलुङ्गे पुलहरूको त्यो प्रोजेक्टहरू मैले जिल्ला विकासमा बसेर पनि थुप्रै कामहरू गरेँ, पैसा ल्याइदिने, प्रपोजल ल्याइदिने। त्यतिखेर गर्दाखेरि गाउँलाई बजारसँग जोड्ने त भन्यो, तर किसानको जीवनस्तर कसरी बढ्छ त? त्यसमा हाम्रो अब सरकारी निकायहरूले नगरे होइन, तर उनीहरू के भने जति पनि पढेले अलिकति भए विदेश पलायन अनि जागिर छोड्ने, अनि त्यो ड्युटी आवरमा मात्र उनीहरूले काम गरेर हुँदैन भनेपछि एउटा हामीले रिसर्च सेन्टर बनाउँ नि त। यहाँको आवश्यकता भनेको राम्रो जातहरूको छ, एउटा प्रविधि विकास गर्नुपर्ने छ, हावापानी अनुसार कस्तो जातहरू कसरी हुन्छ भन्ने एउटा यो पशुपन्छी जीवजन्तुहरूमा तपाईँको त्यसको ब्रिडहरू विकास गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको यहाँको हावापानी सुहाउँदो मात्रै होइन, बजार सुहाउँदो, अब यहाँ के चाहिँ बजारमा डिमान्ड छ त्यो अनुसारको पनि विकास गर्नु पऱ्यो। फेरि यहाँको बायोलोजिकल नेचुरली त्यो चाहिँ हावाको हाइट हावापानी अनुसार हुन्छ हुन्न, अनि ती सबै अध्ययन गर्नु थियो। अब यहाँ अहिले औपचारिक रूपमा भएका त्यस्ता अब जुन अनुसन्धानहरू भनेका उही के भन्छ, एउटा रिसर्च गर्यो, एउटा डाटाबेस केही गर्यो अथवा कुनै किताबहरू विभिन्न चाहिँ लिटरेचर रिभ्यू गर्यो, अनि त्यसरी चाहिँ अनि सर्टेन अब यो डाटा कलेक्सन गर्यो, हेऱ्यो, सबैसँग सोध्यो, अनि त्यसपछि बसेर अफिसमै बसेर बनाइने रिपोर्ट हुन्थ्यो। मैले पनि रिसर्चमा न्युयोर्कदेखि लिएर थुप्रैमा पहिला काम गरेको थिएँ र टिचिङ हस्पिटलमा काम गर्दा नि मैले त्यहाँ न्युट्रिसनको पार्ट्समा युनिसेफ दुनियाँहरू जाइकाको प्रोजेक्टहरू पनि हेर्थेँ मैले। त्यहाँ चाहिँ काम गर्दाखेरि हामीले चाहिँ डाक्टर भोला रिजालहरू त्यतिखेर डाइरेक्टर हुनुहुन्थ्यो। पछि त्यहाँ चाहिँ मैले यो बिरामी जाँचेर मात्र हुँदो रहेछ होइन, एउटा हामीले धेरै काभ्रे धनुषादेखि लिएर काशीका धेरै ठाउँहरू र म राप्ती प्रोजेक्टमा पनि काम गरेँ, त्यहाँ बेस भन्ने एनजिओ थियो, त्यहाँसम्म पनि काम गरेँ। अनि त्यो थारू समुदायमा पनि हामीले न्युट्रिसनको युनिसेफको विभिन्न अरू प्रोजेक्टहरू गऱ्यौँ।
हजुर।
त्यहाँ नेपालको 68 जिल्लामा काम गर्दा मैले के देखेँ भने हामीले यो चाहिँ केही न केही त गर्नुपर्छ आफ्नो देशमा। यहाँ जस्तो बाहिर विदेशमा नि काम गर्दाखेरि त्यहाँको गभर्मेन्टले थुप्रो सहयोग गरेर रिसर्च सेन्टर बनाएको छ। रिसर्च भनेर त्यो ल्याब राखेर माइक्रोस्कोप राखेर मात्र होइन कि ट्रायल गरेर यो यहाँको हावापानी फार्मिङ हुन्छ हुन्न, यो ब्रिडहरू यहाँ सस्टेन छ कि छैन, त्यो भनेको प्र्याक्टिकल रिसर्चहरू गर्नुपर्नेमा त्यस्ता भएको देखिएन। र मैले सराङकोट खानेपानी गर्दा त्यहाँ चाहिँ ठुलो योजना थियो, काशीकोट, सराङकोट, ढिकुर पोखरीको। म आफै टिम लिडर थिएँ र सेडाको डाइरेक्टर भएर मैले त्यो वर्ल्ड ब्याङ्कका प्रोजेक्ट हेर्दा त्यो प्रोजेक्टहरूमा काम गर्दाखेरि के देखियो भन्दाखेरि हामीले पैसा दिएर मात्र हुँदो रहेछ, खानेपानी खुवाउँदा सब खुसी छ, तर सिडमनी दिँदाखेरि उनीहरूले चाहिँ बजारबाट लगेको त्यो चल्लाहरू, कुखुराहरू अनि पाठापाठीहरू, बाख्राका भैँसीका पनि पाडापाडीहरूदेखि लिएर अनि तरकारी फलफुलका बिउ बिजनहरू यहाँको हावापानी र यहाँको बजारलाई मिल्छ मिल्दैन, अनि उनले पाल्नलाई के प्रविधि चाहिन्छ, के विधि अपनाउनुपर्छ, ती कुराहरू चाहिँ किसानलाई अब यो अहिले हाम्रा भनौँ न भइरहेकाहरूले त्यहाँ चाहिँ उयो जारी खाने भन्दा अरू चाहिँ मैले देखिनँ।
अब मेडिकल पर्सन होइन, अब मान्छेलाई औषधि दिइरहने मान्छे आज कुखुराहरूलाई, बाख्राका पाठापाठीहरूलाई मेडिसिन चलाइरहनु भएको छ, औषधि दिइरहनु भएको छ।
त्यहाँ हाम्रो भेटनेरी डाक्टर नै हुनुहुन्छ उनीहरूलाई, तर आफै सबै कुरा गर्न सकिँदैन, हामी मिलेर गर्छौँ। तर कतिपय कुरा टेक्निकल फार्मास्युटिकल कुराहरू अथवा त्यो फार्माकोलोजीको कुराहरू हुन्छ नि, औषधिको त्यो डोज अड्कल्ने, त्यो रोगमा यो चलाउन जाने डिफ्रेन्ट डायग्नोसिस। अब यहाँ के छ, अहिले पनि प्र्याक्टिसहरू हेर्ने हो भने बजारमा तपाईँ सामान्य उसले पढ्यो पढेन जेठी अथवा भेटनेरीको डाक्टर हो कि होइन, अब हामी मान्छेकोले एउटा विषय आँखाकोले अर्को जाँच्दैन, यहाँ चाहिँ अन्धाधुन्द प्र्याक्टिस भएको देखिन्छ होइन। अनि एउटा सामान्य औषधि पसल अथवा भेटनेरी खोलेर बस्दैमा उसले चाहिँ सबै कुरा जानेको छ भन्नु छैन, मैले पनि सबै जान्दैन, पढ्नुपर्छ, हेर्नुपर्छ, नभए त्यसो उसलाई रेफर गर्नुपर्छ। तर त्यो भइरहेकोले हामीले एउटा चाहिँ त्यो किसानको एउटा स्रोत केन्द्र भनौँ कि भेटघाट केन्द्र, एउटा रिसर्च सेन्टर बनाउँ भनेर, र यो रिसर्चभन्दा पनि रिसोर्स सेन्टर बनाउनु खोजेको हो। तर यसमा गभर्मेन्टको सहयोग जिरो भयो। सुरुमा चाहिँ अलिअलि हामी दिन्छौँ भन्यो, के के कुराहरू गर्यो। अनि यहाँ हाम्रो फेरि प्रदेश अथवा माथि मन्त्रालयबाट ए किसान अथवा व्यवसायीलाई पनि पैसा दियो भने होइन, त्यो पैसाको रिटर्न के आउँछ भने जस्तो रूपले होइन। अब इम्पोर्ट गर्दाखेरि हाम्रो बिलमा चाहिँ होइन इन्डियाबाट सामान आयो अथवा बाहिरबाट आयो,
कति वर्ष भयो सरले सुरुवात गर्नुभयो?
यो त हामी 57 सालबाटै, 56 57बाटै हामीले 54 सालबाट त्यो गाउँ गाउँमा यो आदिवासी कार्यक्रम भनेर हामीले त्यहाँ चलायौँ केही।
भनेपछि 26-27 वर्षको लामो अनुभव हजुरले यही सेक्टरमा सँगालिसक्नु भएको छ, अनुभव लिइसक्नु भएको छ।
हजुर, यो सँगसँगै यसमा मैले धेरै टाइम भनौँ 50-60% अब यो रिसर्च र आफ्नो फार्म पनि भए।
होइन, यहाँ चाहिँ विशेष गरेर अझ म्याडमले नै हेर्नुहुन्छ, स्टाफहरू हुनुहुन्छ।
हजुर, किसान म्याडम अनि स्टाफहरू छन् होइन, अनि हाम्रो परिवारले फ्यामिली छोराछोरीले हेर्छन्।
अब सुरुवातमा तपाईँ विभिन्न प्रोजेक्ट हाँकेर आएको मान्छे, विभिन्न ठाउँमा काम गरिरहेको मान्छे, अब चाहिँ होइन अहिले पनि गर्नुहुन्छ, तर अब हामी चाहिँ यो न्युट्रिसनको लागि पनि राम्रो हुँदो रहेछ।
अहिले पनि पार्ट टाइम कन्सल्टेन्ट गर्छु। हजुर,
हामी आफैले कुखुरामा पनि कुखुरा मात्रै भनेर भएन, यहाँ त विभिन्न प्रजातिको कुखुरा पालिरहनु भएको छ।
कुखुरा हामी बाख्रा पालन महासङ्घमा पनि म थिएँ, केन्द्रीय सदस्य पनि भएर। पछि दोस्रो कार्यकाल त म लडिनँ।
त्यो गर्ने बेलामा अब बाबु नानुहरू त सानो सानै, म्याडमले चाहिँ त्यतिखेर कसरी साथ दिनुभयो तपाईँलाई?
जे होस्, ए ऊ त अब रात दिन बिहान बेलुका, अब बेलुका स्टाफहरू बिदा भएपछि होइन आफ्नो रुममा अथवा घर जान्छन्, अनि बेलुका हेर्नै पऱ्यो, खटिनै पऱ्यो। अब त्यसरी चाहिँ अब हामीले स्टाफहरूलाई पनि कहिलेकाहीँ त यहीँ राखेर पनि बस्ने काम गर्ने, अब कुनै बेला चल्ला पनि निस्किरहेको हुन्छ, उता चल्ला बेच्नु पनि पर्ने हुन्छ, उता अरू फार्ममा पनि गएर भिजिट गर्नुपर्ने हुन्छ, किसानलाई पनि गएर हेरिदिनु पऱ्यो, टेक्नोलोजी त्यहाँको खोर कस्तो बनाएको छ।
हजुर।
अब अहिले चाहिँ भने प्रविधिले चाहिँ साथ दिएको छ, किनभने यहीँ बसेर वाट्सएप अथवा तपाईँको होइन इमो, अब भाइबर अथवा तपाईँको मेसेन्जरमै पनि कुरा गरेर ल यस्तो भयो के गरौँ भन्यो भने यसरी गर्नुहोस् है भनेर अब रात दिन 24 घन्टा फिल्डमा पुग्नु नपर्ला।
अब तपाईँको यहाँ आएर हामीले हेर्दा पनि यो खोरहरू हेर्दाखेरि लागत मूल्य कम लागतमा बढी पर्फेक्ट कसरी निकाल्न सकिन्छ अथवा यहीँको हाम्रो चिजहरू भएको भनौँ न, भएको चिजहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने जस्तो देखिन्छ, त्यो बारेमा थोरै भनिदिनुहोस् न।
हजुर, अब यो कस्तो भने हामीले 57 सालमा जुन थियो उताभित्रको एउटा खोर हामीले बनाएको थियौँ, त्यो अहिले पनि काम गरिरहेछ। अब टिन मात्र फेर्नुपर्ने छ, काठहरू कोही कुहियो होला अलिकति बिग्रिए टिन पनि त्यो फेरि यो ग्यास हो, एमोनिया ग्यासहरू हुन्छ, त्यो कहिलेकाहीँ अब होइन कि धेरै जसो त्यो सुलीको ग्यासहरूले गर्दा त्यसले गर्दाखेरि फेर्न पनि छिटो हुन्छ। तर हामीले चाहिँ एउटा के भन्दाखेरि लो कस्टमा गऱ्यो भने गाउँघरको किसान पनि उत्प्रेरित भयो। अब हाई कस्ट टेक्नोलोजी अनि धेरै देख्यो भने त्यो किसान हतोत्साहित भइहाल्छ। अनि हामीले लो कस्टमा कसरी गर्ने, भलै त्यो 5-7 वर्ष होइन 10 वर्ष 20 वर्ष हुने अथवा 30 वर्षसम्म पनि हुँदो रहेछ। भनेपछि हाम्रो पहिलाको के थियो सिकाइ भने विदेशमा गयो भने त्यहाँ सब गभर्मेन्टले 90% सपोर्ट दिने, अहिले इन्डियामा पनि त्यो छ होइन। कसैले कृषिमा आउँछ र त्यहाँको खाद्य उत्पादनमा काम गर्छ भने होइन, अब अर्थ खाएर त भएन, खानु पऱ्यो। अनि जुन देशहरू धनी भएका छन् त्यो आफ्नै खुट्टा उभिएर अथवा आफूले एक्सपोर्ट गरेर मात्र धनी भएछन् कि जतिसुकै अरू उद्योग धन्दा व्यवसाय भए पनि मैले नै 80भन्दा बढी देशमा काम गरेँ, 100भन्दा बढी देशमा पुगेँ। तर हेर्दाखेरि चाहिँ जुन हामी छ यहाँ चाहिँ इम्पोर्ट गरेर ल्याउने, युवा विदेश पठाउने, त्यो रेमिटेन्सले हामीले चलेका छौँ भन्ने मात्र भएछ, तर त्यो दिगो त होइन त्यो होइन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ उत्पादन गर्नलाई राज्यले अलिकति प्रविधि र किसानलाई चाहिने मिनिमम सपोर्ट गरिदिने हो भने सामान्य घर गाउँमा भएका काठ बाँसबाट पनि होइन, टिनकै खोरबाट पनि राम्रा कुखुराहरू उत्पादन गर्न सकिन्छ, बाख्रा गर्न सकिन्छ, भैँसी अब बिउन हुन्छ नि। हामीले व्यवसाय गर्नलाई ठुलै लगानी गर्नुपर्छ भन्ने होइन कि थोरै लगानीमा त्यसरी सस्टेनेबल तालले।
सर, कति लगानीबाट सुरुवात गर्नुभएको थियो हजुरले त्यो 56-57तिर?
त्यतिखेर त्यही 2-3 करोड थियो होला जग्गा आफ्नो। अनि 2-3 करोड चाहिँ हामी आफैले रिसर्च गर्दा गर्दै काम गर्दा गर्दै लगानी बढ्दै गयो। अब होइन, अहिलेसम्म त हाम्रो भनौँ न पछि फार्मको लागि हामीले केही इन्फ्रास्ट्रक्चर पनि बनायौँ, ब्याङ्कको लोन होस् अथवा केही अरू सहयोगहरू जुटाएर अथवा केही ऋण लिएर पनि गऱ्यौँ, केही आफ्नै कमाइले पनि गऱ्यौँ।
अहिले चाहिँ त्यति आयो होला, त्यो बेला सुरुवात गर्दै? हजुर।
तर एउटा चाहिँ के भन्दाखेरि त्यतिखेर चाहिँ हामीले सुरुमा हामीले चाहिँ सरसपट ब्याङ्कबाटै अलिक लिएर अनि 2-3 करोड लगानी गरेर हामी धेरै जसो अब जागिर खाएको मान्छेले त धेरै कमाइ हुन्थेन त्यो बेला। अब यो अलिकति जग्गा चाहिँ हामीलाई पछिलाई चाहिन्छ होला भनेर सस्तो सस्तो पाखाको अनि त्यस्तै बाटो साटो नभएको ठाउँहरूको लिएर काम सुरु गऱ्यौँ।
ए
अब अहिले त्यो ठाउँ कोही नगरपालिका कोही महानगर भयो, भ्यालु बढ्यो, त्यो चाहिँ छुट्टै कुरा भयो। तर अब अहिले यसो हेर्दाखेरि हामीले चाहिँ इन्फ्रास्ट्रक्चरमा त्यतिखेर अलिकति महँगै थियो, अनि हामीले चाहिँ त्यतिखेर अलिक बलियो बनाउने, अब यो महानगर हुन्छ भन्ने थाहा थिएन होइन, 3-4 तला बनाउने भनेर स्ट्रक्चर गरियो, तल भुइँमा त गइसक्यो। तर पछि गएर यो नगरपालिका महानगर भएपछि हामीले एक्सटेन्सन फार्महरू अरू बरु पार्टनरसिपमा अरू आफ्ना अरू जग्गाहरू पठायौँ, त्यहाँ चाहिँ गरेका छौँ।
भनेपछि जग्गाहरूमै लगानी गर्नुभयो।
होइन, सुरुमा त हामीले अब जागिर खाँदा आफैले कमाएको दुःख गरेको, अनि मैले बिरामी जाँदाखेरि कमाएको पैसाहरूले त्यतिखेर चाहिँ अब त्यो बचाएर अलिअलि सेभिङ गरेको पैसाहरू लगानी गऱ्यौँ, केही खोज्यौँ भने ऋण लिएर पनि गऱ्यौँ।
ए
अब अहिले चाहिँ भनेको हामीले चाहिँ अब ब्याङ्कहरूबाट गरेको अरूको लगानी गर्दा त अहिले हामी अब 8-10 करोडभन्दा माथि चाहिँ हाम्रो इन्भेस्ट पुगिसकेको छ। तर गभर्मेन्टले एक सुकान दिँदैन होइन। अरू देशमा हुन्थ्यो भने हामीलाई होइन ल तपाईँले 10 करोड गर्नुहुन्छ भने हामी अर्को 50 करोड दिन्छौँ भन्ने हुन्थ्यो, त्यो पछि नेपालभरिको किसानले पाउँथ्यो होला होइन। तर अब एउटा
अब त्यति लगानी गरेर प्रतिफल चाहिँ कस्तो छ?
होइन यो लाखौँ किसानले चाहिँ हाम्रो प्रविधि भित्र्याउनु पाए, हामीले दिएकोले हाम्रा मोडेल हाम्रा खोरहरू त्यतिखेर जुन हामीले सुरु गर्दा होइन हामीसँग जुन स्ट्रक्चरहरू बनाएका थियौँ, नेपालमा अर्कै खालका खोरहरू थिए, अलिअलि घर गाउँमा चाहिँ त्यो पनि भनौँ न साना साना व्यावसायिक पाल्ने त 10, 20, 50वटा पाल्नलाई सम्भव हुन्न घरमा भन्ने थियो। डोमेस्टिक फार्मिङमा चाहिँ हामीले धेरै सहयोग गऱ्यौँ। त्यो प्रविधि चाहिँ अहिले किसानको घर घर पुरो मेचीदेखि महाकाली पुगेको छ। हाम्रो चल्ला पनि पुगे बिचमा 8-10 वर्ष हामीले धेरै नेपालको 60-70 जिल्ला तपाईँको पठायौँ। मुस्ताङको उपल्लो भागमा पनि तपाईँको चाइनाको बोर्डरमा पनि गए, अहिले पनि गइरहेछन्। भनेपछि हामीले एउटा प्रविधि चाहिँ दिन सफल भयौँ। अनि पछिल्लो दिनमा हामीले एउटा यो उल्टी कुखुरा त्यसलाई चाहिँ नेपालमा सर्भाइभ गराउनेमा हामीले सुरु गर्दा 50-60वटामा जम्मा 4-5वटा मात्र त्यो ब्रिडिङ योग्य भेटिएको थियो, नत्र भने त्यति राम्रो थिएन, लोप भइसकेको थियो त्यो कुखुरा।
हजुर।
उल्टी कुखुरा जुन जङ्गलीसँग हामीले गऱ्यौँ, र जङ्गली वन कुखुरा लुइचेसँग गरेर त्यसलाई सरबराह गरेर 4-5 लाख त्यसका चल्ला निकालेर नेपालभरि पठायौँ।
अहिले हामीसँग हजुर, कुन कुन प्रजातिको कुखुराहरू छ यहाँ चाहिँ?
हजुर, अहिले यहाँ धेरै जसो यो वन कुखुरा लुइचे क्रसको वनराजा भन्ने एउटा हाम्रै नेपाली जङ्गलीको चाहिँ सुरुमा हामीले एउटा चाहिँ वनरानी भन्ने एउटा इन्डिया राजस्थानतिरबाट ल्याएको थियौँ, तर त्यो यहाँको हावापानी सक्सेस भएन। हाम्रो यहीँ जङ्गलमा भएको ठुलो जात त्यो चाहिँ अब उही के भन्छ हाम्रो ट्रेडिसनल टाइपले राजा महाराजा भने ठुला भने जस्तै अब हामीले पनि ठुलो भएकोले राजा नाम दिएको वनकै, अनि त्यो चाहिँ गरेको त्यो वनराजा अहिले फेमस छ, ठुलो पनि मजा हुन्छ। अनि वन कुखुरा लुइचेहरू चाहिँ हामीले क्रस गराएर तिनीहरूको ब्रिडहरू चाहिँ होइन अलि, अनि फेरि कलर पनि अब कुनै अब जङ्गलमा पनि विभिन्न खालको छ, अनि सानो ठुलोदेखि लिएर अब हाम्रो नि अब समाजमा विभिन्न जनजाति भए जस्तै कोही सानो कोही ठुलो कोही रातो कोही कालो कोही होइन कोही साह्रै हेरिराखौँ जस्तो कोही अलि होइन अब जेङ्गो खालको त्यस्ताहरू विभिन्न छन्। त्यसलाई हामीले विभिन्न प्याटर्न नाम त दिएका छैनौँ, तर पनि अहिले हामीले चाहिँ भनौँ न धेरै जसो ग्राहकले माग्ने रङमा त्यो गर्न सफल भयौँ बिचमा। अब अहिले फेरि हामीले फेरि बिचमा चाहिँ हाम्रो यो कोरोना मन्दी आयो, होटलहरू कोल्याप्सै भए, किसानहरू पनि हतोत्साहित भए। अब अहिले फेरि 1-1.5 वर्षबाट बिजनेस बजार खुलेको छ, होमस्टे होटल चलेका छन्। अनि अब पोखराको पर्यटन अलि राम्रो भइदियो भने यहाँ मात्र नभई पर्यटकीय एरियाहरूमा र तपाईँको अनि किसानहरू गरिबैले पनि आफै पाल्ने खाने, तपाईँको 50वटा पालेको छ भने 10वटा बेच्यो भने उसको खर्च उठ्यो, 10-20वटा घर खायो। त्यसरी चाहिँ हाम्रो किसानले पनि लुइचे वन कुखुरा खाइरहेछन् वनराज। अब उनीहरूले के भन्दाखेरि आफ्नो कमाइ पनि भयो, घर खाना मिठो पनि भयो, अनि घरमा भइसकेपछि त्यो नमिठो अरू हाइब्रिडहरू खान त्यो फ्रेस हाउसबाट अन्तबाट जहाँ पाएको मासु ल्याएर खाँदा त्यो रोगी हो कि मरेको कुखुरा काटेर खायो कि थाहा हुँदैन। घरमा चाहिँ छोरी ज्वाइँ आए अथवा पाहुना आए दाजुभाइ साथीभाइ भने मिठो खाउँ भनेपछि त्यही खाने बानी भइसक्यो। अब अहिले ब्रिडहरू विकास गर्नु परेको छ र गभर्मेन्टले अहिले हजुरले लास्टमा भन्नुभयो नि अलिकति सपोर्ट गरिदिने हो भने हामीले यसलाई हामीले तनहुँमा नि हाम्रो फार्म छ, त्यहाँ हाइल्यान्ड एग्रिकल्चर रिसर्च सेन्टर छ। त्यस्तै हामीले यहाँको मादीमा अहिले गर्न लागेको छौँ। हामी अहिले एक जग्गामा हामीले फार्म बनायौँ भने त्यहाँ तपाईँको फलफुल पनि गर्ने, तरकारी पनि त्यहाँ हुने, अनि त्यो खोस्रा र झारपात लोकल ती जङ्गली कुखुरा खाइदिन्छ, किरा फट्याङ्ग्रा खाइदिन्छ होइन। अब 3-4 थरी उत्पादन लिन सकिने, अनि माथि बिरुवाहरू हुन्छ फलफुलको, हामीले त्यस्तो चाहिँ कागती भयो अनि आँपहरू भयो, अनि हाई अल्टिच्युडमा पनि हामीले चाहिँ काम गर्न सकिन्छ भन्ने चाहिँ हामीले ट्रायल गरेर हेरिसकेका छौँ। र कुन कुन सिजनमा असिना पर्छ यहाँ त फेरि होइन, त्यो असिना छल्ने तरिका पनि फेरि त्यसको फ्लावरिङ गराउने हामीले त्यो प्रविधि पनि केही चाहिँ अनुसन्धान भएका ठाउँहरू होइन, मित्र राष्ट्र मात्र नभइकन हामी बाहिर विदेशमा देख्यौँ। अब अहिले हाम्रो प्रविधिले गर्दा होइन एक्सचेन्ज गर्ने, आइडिया सेयरिङ गर्ने, ट्रायल गर्ने गर्दा अब अहिले केही हाम्रो उपलब्धि छन्। यो गभर्मेन्टले त्यसलाई चाहिँ हामीलाई सबैलाई साझा गरिदिनलाई, सेयरिङ गरिदिनलाई, हाम्रो फेरि व्यवसाय पनि अगाडि बढोस् होइन, त्यो गर्नलाई हामीले सहायता गरिदिने हो भने एउटा रिसर्च सेन्टरलाई वर्षमा होइन 10-20 करोड रुपियाँ दिने हो भने हामीले काम गरेर आएको छौँ यत्रो समय आफ्नै गोजिटो भने अब अहिले ब्याङ्कको कहिलेकाहीँ त ब्याज तिर्नु पैसा हुँदैन।
कसरी हेर्नुहुन्छ? अब नार्क भनेर सरकारी तौरबाट छ, नार्कले त अब सरकारले बजेट दिएन भनेर भनिरहेछ, गुनासो गरिरहेछ, सरकारैकै हो त।
हजुर।
यद्यपि तपाईँहरू जस्तो किसानहरूलाई अब सरकारले कसरी हेर्ला?
अब यसमा नार्को अब यहाँ सरकारी फार्म पनि छन्, अब तिनको कुरा म गर्दिनँ किनभने त्यो गभर्मेन्टले सोध्नु पर्ने हो।
छन् हजुर।
अब हाम्रो प्रधानमन्त्री, कृषि मन्त्रीदेखि लिएर योजना आयोगले र अब त्यहाँ अर्थमन्त्रीले पनि बजेट छुट्याउँदा होइन, अब त्यो एउटा सरकारले पैसा छुट्याइदिए हुन्छ, अब त्यहाँ ड्युटी हो, जागिर हो। मैले पनि सरकारी जागिर खाँदा हुन त यो मेडिकल सेक्टरको मान्छे राति पनि सुत्न पाइँदैन थियो, बिरामी भएर आएछन् इमर्जेन्सीमा आउँथ्यो अनि बोलाएपछि जानु पर्थ्यो होइन। कोही मर्ला भनेर क्वार्टरमा आए पनि होइन, अब गाउँमा मैले गएर काम गरेको पनि छु भनेपछि राति सुत्न पनि पाइँदैन थियो भने अब त्यो यो पशु पन्छीमा यताउता रिसर्चमा त्यस्तो चाहिँ भएको देखिँदैन। हाम्रो भैँसी नै बिरामी भएर थला पऱ्यो भने उही चिनेको डाक्टर छ भने कोही आइदिनु होला भनेपछि यसमा हामीले चाहिँ एउटा काम गर्नलाई अब त्यसलाई कसरी होइन एनर्जाइज गराउने, कसरी त्यसलाई चाहिँ स्केल अप गर्ने र त्यसलाई चाहिँ होइन जनताको अथवा किसानको सेवामा फार्ममा जान सक्ने बनाउने भने अब गभर्मेन्टले सोध्नुपर्छ। तलब दिएर खुवाएर पालेर भत्ता मात्र दिएर त त्यो स्टाफ पालेर भएन। तर अब एउटा चाहिँ के भने यस्ता प्राइभेट पब्लिक सेक्टरमा आएका छन् भने अब हामी जागिर खाने उमेर गयो होइन, हामीसँग विज्ञता छ अथवा हामीले केही अनुभव गरेका छौँ, नभए सेयरिङ गरेर विभिन्न हाम्रो टिम जस्तै हुन्छ, हामीले काम गर्न सक्छौँ भने गभर्मेन्टले हामीलाई पनि हेरोस् न, हामी पनि यहीँको नागरिक हौँ, यहाँ उत्पादन भएका चिजहरू त्यही अब नारकमा लाँदैमा यो चाहिँ हाम्रो यहाँका चिजहरू राम्रो हुने नत्र नहुने होइन। अब उहाँहरूले गरेको उहाँहरूले आफ्नो तालले गर्नुभएको छ, उहाँहरूले के गर्नुभएको छैन भने हामी बेला बेला त जान्छौँ, उहाँहरूले बोलाउनुहुन्छ। तर आजकल त जाँदैन, छोडिसक्यौँ धेरै। पहिला पहिला बोलाउँदा सेयरिङ हुन्थ्यो होइन। अनि कहिलेकाहीँ त उहाँहरूले हामीले मात्र राम्रो गरेको भने जस्तो गर्दाखेरि अब ठिकै छ, उहाँहरूले आफ्नो ठाउँमा गर्नुभयो, हामीले आफ्नो ठाउँमा गरेका छौँ, आफ्नो बिजनेस हो भनेपछि हामी अब यो व्यावसायिक रूपमा जानुपर्छ है। किसान अब कृषकहरूलाई अथवा कृषि पेसालाई एउटा सामान्य गरिब जनताले अथवा सामान्य किसानले होइन त्यो चाहिँ एउटा गरी खानलाई र एउटा उसको खुट्टा उभिनलाई र आफ्ना छोराछोरी पढाउन घर खर्च चलाउनलाई उसले चाहिँ एउटा त्यो व्यवसाय बनाउनुपर्छ भन्ने हामी छौँ। अब उहाँहरूको चाहिँ त्यसरी तिनलाई सहयोग गर्ने र हामीलाई पनि सहयोग गर्ने हुनुपर्ने हो, मिलेर गर्ने भन्ने हुनुपर्ने हो, त्यो हामी देख्दैनौँ
तर राज्यले भन्दाखेरि जहिले पनि कृषिलाई प्राथमिकता राख्नुपर्छ भन्यो, तर व्यवहारमा चाहिँ भएन।
भन्यो भएन। नत्र अब यस्ता हामीसँग नेपालमा हेर्न कोही फलफुलमा काम गरेका छन्, म जान्छु कहिलेकाहीँ चितवनका केरा खेतीका किसानहरू छन् होइन, कहिले तपाईँको पश्चिम दाङमा म त्यहाँ पहिला राप्ती प्रोजेक्ट बेस अफिस त्यहाँ थुप्रैमा काम गरेँ होइन, थुप्रै सङ्घ संस्थाहरूदेखि लिएर सरकारी निकायमा त्यहाँ अहिले पनि म जान्छु, त्यहाँको कागती कस्तो भइरहेछ, त्यहाँको किसानले कस्तो गरे होइन, टिकापुर कैलालीतिर गएर त्यो केराको उसमा कस्तो भइरहेछ, माछा पालन गरे कस्तो भएछ, बाख्रा भैँसी पालन कस्तो भइरहेछ, लोकल कुखुराहरूको त्यहाँ के छ, त्यहाँ भनौँ न विभिन्न टाइपका कुखुरा, मेरो पनि ब्रिड त्यहाँ गइदियोस् न भनेर पनि जान्छौँ हामी, अनि पूर्व पनि हामी जान्छौँ।
अब हजुरले हजुर ब्रिडको कुरा गर्नुभयो, मेरो यहाँ उत्पादन भएका चल्लाहरू चाहिँ देशैभरि पुगेको छ भन्नुभयो।
हजुर होइन, कुनै बेला अब यो यस्तो हो, सास भएको चिज हो, 3-4 महिनापछि खान थाल्छन्, कहिले त्यहाँ रहन्छ पनि, बिचमा फेरि त्यो ह्याचरी चलाउने मान्छेहरू अथवा जुन फार्महरू हुन्थे तिनले सबै ब्रिडहरू त्यहाँ राखिराख्छन् भन्ने होइन, बुढो भएपछि त्यो हटाउनै पर्छ, फेरि त्यसको दाना खुवाउनु।
ठिक छ, त्यो हटाए, तर मैले मात्रै भन्न खोजेको त्यति टाढा टाढा पनि यहाँ उत्पादन भएको चल्लाहरूलाई उहाँ लिएर जाने, चल्ला त त्यहीँ नजिक नजिक पाउँछ होला, यहाँको चल्ला र त्यहाँकोमा क्वालिटीमा के फरक हो?
हजुर हुन्छ। ए होइन, यस्तो हाम्रो पनि जस्तो हजुरले एउटा कोट लाउनु, मैले एउटा कलर लगाएको छु, आफ्नो चोइस मात्र होइन कि कसलाई कुन मिठो लाग्छ, कुन बजारमा बिक्छ।
ए
अब कसैले तपाईँको ब्रोइलरै पाल्छ होइन, त्यसलाई छोडेर यता आऊ भनेर हामीले भनौँला केही कुरा, त्योभन्दा यो तर उसको 1 महिना 1.5 महिना आम्दानी हुन्छ भने उसले त्यो छोड्न सक्दैन, त्यो पनि गर। यताको बजार छ भने अब उसलाई चाहिँ त्योबाट ल 10-20 हजार आयो, यसबाट 50,000 आयो भने होइन थोरै समयमा त्योबाट हुन्छ, अर्को समय तर राम्रो भएन, रोग आयो भने हाइब्रिड त हाइब्रिड कमजोर हो भनेपछि अलि बलियो पनि पाल है तिम्रो खर्च होइन, एउटा चिजबाट तिम्रो आम्दानी भएन भने अनि अर्कोबाट पनि कमसेकम तिमी त धानिन्छौ, घर खर्च चल्छ। अनि किसानको त अरू पेन्सन अथवा अरू उत्पादन भनौँ न बेचेर धेरै कुराहरू गरेर उसले पैसा कमाउनु त हुँदैन, कि छोराछोरी विदेश पठायो अथवा कि कुनै काम छ भने हो, नत्र भने किसानको मल्टिपल इन्कम त हुँदैन।
हजुर।
भनेपछि त्यही जातहरू त्यही ठाउँमा हामीले 2-3वटा चिज गर्न सक्यौँ भने होइन, उसले तरकारी पनि त्यहीँ गर्यो, त्यहाँ उसको मल हुन्छ होइन, अनि उसले त्यो बढी भएको मल बेच्न पनि सक्छ। भनेपछि उसलाई चाहिँ त्यही ठाउँमा गरेर यो रोजगारी जस्तो नि भयो। अनि 24 आवर काम नभनिकन ल 16 घन्टा 18 घन्टा काम गऱ्यो भने पनि उसले त्यही आफ्नो फार्ममा बसेर कोही तरकारी बेचेर पनि पैसा कमाउँछ, कोही कुखुरा बाख्रा अन्डा भनौँ न अब पाठापाठी भैँसी बेचेर पनि उसले आम्दानी गर्यो भने कुनै खर्च केले धाने, कुनै बेला कुनैले धाने,
भनेपछि कृषि गरेर यो तपाईँको लामो अनुभवमा चाहिँ कृषि गरेर मान्छे टिक्न चाहिँ सक्छ?
टिक्न पऱ्यो। गभर्मेन्टले त्यो सोचिनु पऱ्यो।
ए
अब यी हाम्रा सांसद अहिले छन्, योजना बनाउने, नीति कानुन बनाउने, अब उनीहरूले के सोच्न पऱ्यो भने हाम्रा जनतालाई धनी कसरी बनाउने, हाम्रा किसानलाई कसरी बनाउने। अब मैले हिजो नै एउटा त्यो विज्ञान प्रविधि मन्त्रालयको कुरा नयाँ बन्यो भन्दा त्यो आविष्कार जस्तै भनौँ न एउटा इनोभेसनलाई जोड दिनुपर्छ भन्ने कुरा पनि हुनु पऱ्यो। किनभने रोग पनि धेरै आइरहेको हुन्छ, फेरि नयाँ नयाँ नै आएको हुन्छ, फेरि मौसम परिवर्तन वातावरणमा टेम्परेचर बढ्ने, जलवायु परिवर्तन त्यसले गर्दा
भनेपछि अहिलेसम्म हामी तपाईँसँग कुरा गऱ्यौँ, वास्तवमा किसानलाई अनुदान नदिइकन किसानलाई छोडिदियो भने कुनै पनि देशका किसानहरूले गर्न चाहिँ सक्नुहुन्न, तर अनुदान दियो भने चाहिँ उत्पादन बढाउन पनि सकिन्छ, किसानहरूलाई टिकाउन पनि सकिन्छ।
होइन कृषि होइन। यसमा कस्तो भन्दाखेरि अनुदान भनेको जसले काम गर्छ होइन,
कामको आधारमा दिनु पर्यो, उत्पादनको आधारमा।
काम होइन उत्पादन भन्नाले काम गर्ने, फार्म चलाउने, उसको पेसै त्यही हो भने त्यो किसानले पाउनु पऱ्यो। तर त्यसलाई के भन्दाखेरि हामीले राहत होइन कि ल यति चाहिँ तिमीले जोड्न सक्छौ, जस्तो 1 करोडको बजेटले मैले यहाँ चाहिँ 10 जनालाई रोजगार दिन सक्छु, अर्को 10 करोडको उत्पादन गर्न सक्छु भने राज्यलाई चाहिँ मैले जुन दिने हो, मलाई अर्को 1 करोड रुपियाँ उनले होइन पैसा मलाई सपोर्ट होइन ग्रान्ट दिन्थ्यो भने, अनुदान आउँथ्यो भने मैले त्यो काम गर्न सक्थेँ र राज्यले के पाउँथ्यो, 5-7 करोड रुपियाँको उत्पादन पाउँथ्यो। त्यो भलै व्यापारले बेच्छ जसो गरेर यहाँ उत्पादन त बढ्यो नि, होइन।
बढ्यो।
मैले 1 करोड आफ्नो लगानी गरेर मैले 2 करोड फलाएँ, 1 करोडले खर्च धान्न नि मलाई गाह्रो हुन्थ्यो, ब्याज तिर्न गाह्रो हुन्थ्यो, मेरो 5-6 करोडको भनौँ न खर्च छ भने। तर अब रनिङ कस्टभन्दा पनि हामीले लगानीमा जुन खर्च गरिन्छ त्यो चाहिँ गभर्मेन्टले अलिकति थोरै हेरिदियो भने अनि हामीले त्यसलाई 10 टाइम्स बढी उत्पादन गर्न सकिन्थ्यो र यहाँको व्यवसायीले उत्पादन गरिदिएर अरूले खान पाउँथे, जाहिर खाने
यहीँनिर हजुरले अगाडि कुरा उप्काउनु भएको थियो, पर्यटक आएपछि हाम्रो बिक्री पनि बढ्छ भनेर भन्नुभएको थियो।
बढ्छ।
अब कृषि र उता पर्यटन चाहिँ सँगसँगै हुँदो रहेछ होइन?
त्यो त नङ्ग्रा मासुको सम्बन्ध। पहिला पनि पर्यटन हुँदा हजुर
यो त पोखरा त अझै पर्यटकको राजधानी पनि हो। त पर्यटकको राजधानी भनिरहँदाखेरि कृषिमा चाहिँ लगानी चाहिँ कत्तिको पाउनुभयो हजुरले चाहिँ देखेको?
छैन नि, यहाँ त तपाईँको बिचमा चाहिँ त्यही नभएकोले किसानको नाममा लोन पनि दिएर होला, कतिपय चाहिँ रियल किसानले पाउँदै पाउँदैन, उसले डकुमेन्ट पुऱ्याउनै सक्दैन, फुर्सदै हुन्न, ब्याङ्कहरू पनि सबै त्यही छ।
ब्याङ्कहरू पनि त्यस्तै भयो।
अनि तपाईँको फेरि उनीहरूले भन्यो एउटा फार्मको लागि जग्गा लिएर अथवा कुनै भाडामा लिजमा लिएर ऊ देखाए अनि अरूले चलाए, त्यो पैसा अरूले चलाए, रियल काम गर्ने किसानले त्यो पैसा पाएन, किनभने किसानको टाइममा टर्नओभर भएन अथवा टाइममा तिर्न सकेन ब्याज किस्ता भने उसलाई चाहिँ ब्याङ्कले पत्याउँदैन अथवा भोलि होइन त्यहाँबाट हटाइदिन्छ, भनेपछि उसको लोन डिफल्ट हुन्छ।
ब्याङ्कहरूले जुन कृषि लगानी भने मान्छेहरू कृषिलाई देखाए, तर वास्तविक कृषि चाहिँ गरेनन्।
त्यसले गर्दाखेरि किसानबाट
किनकि के त्यो अरू मान्छे लिनुको कारण चाहिँ कृषि लोन चाहिँ सस्तोमा थियो।
होइन सस्तोमा थियो, उनीहरूको नेतादेखि लिएर सबैसँग पहुँच थियो, ब्याङ्कहरूसँग पनि पहुँच हुनसक्छ। र कतिपय अब अहिले देखियो नि ठुल्ठुला व्यवसायीका आफ्नै ब्याङ्क छन् अनि उनले चाहिँ आफ्नै च्यानलमा लगानी गरे, तर ती रियल कृषि गर्ने थिएन।
किनकि त्यतिखेर अनिवार्य गरेको थियो नि त, कृषिमा लगानी गर्नै पर्ने बनाएको थियो।
10% पनि किसानले रियल्ली पाएको थिएनन्। अहिले हामीले पनि पायो भने थोरै हो, अरबौँ रुपियाँ लिएर गरेका व्यक्तिहरू रहेछन् नि होइन कृषिको लोन खाएका, तर खै किसानले 2-4 लाख 8-10 लाख होइन तपाईँको 1-2 करोड माग्न गयो भने तपाईँको कृषिमा दिन मिल्दैन भन्ने त्यो चाहिँ धेरै देखियो। अब अहिले पनि त्यो चाहिँ हटाउनुपर्छ गभर्मेन्टले, रियल काम गर्नलाई सब्सिडी लोन एउटा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ केही अनुदानहरू गभर्मेन्टको तर्फबाट अनि टेक्निकल कुरा, मेकानिक्स भनौँ मेसिनहरू चाहिने, इक्विपमेन्ट चाहिने, खोर बनाउनलाई सामान चाहिन्छ भने ल हामी यति 50% दिन्छौँ, 50% लोन लिएर अब त्यो 50%को लोनको ब्याज किस्ता उसले तिर्न सक्छ सक्दैन, बरु सानो स्किममा गएर त्योबाट बढाउँदै जाऊ, ठुलो बनाऊ भनेर सिकाउनु पर्ने ठाउँमा अब लोन लिएर गएर भन्यो अनि सुरुमा लोन अलिकति दिए जस्तो गऱ्यो अनि अर्को गभर्मेन्ट चेन्ज हुन्छ अनि त्यसपछि त्यो भत्ताभुङ्ग भयो, किसानले तिर्न सक्दैन, त्यही घरखेत लिएर बिक्री हुन्छ। अनि त्यसरी किसानहरू चाहिँ हतोत्साहित पनि भएछन् र व्यवसाय किसानले पाउनुपर्ने चिज अरूले पाए कि अब त्यो चाहिँ हटाउनुपर्छ। रियल किसान अब यहाँको ओडामा जाने भने कुन कुनले काम गरिरहेको छ, एकपल्ट सटर राउन्ड लाउने भने त 2 दिनमा यहाँका किसानको लिस्ट भइहाल्छ,
भनेपछि हजुरले भनेपछि गर्छु भनेर जानेलाई होइन, गरेकोलाई दिनु पर्यो।
गरिराखेकाले पाउनु पऱ्यो, थाहा छैन होइन गर्छु भनेको होइन।
गर्छु भनेकोले गर्छ कि गर्दैन थाहा छैन, गरिरहेकोलाई त
यहाँ यस अगाडि त तपाईँको 20औँ वर्ष ल हाम्रो फार्म छ भने नाम मात्र फार्म, अडिट रिपोर्टमा फार्म, अनि केही पनि फार्मै नगर्ने मान्छेले अनुदान लिएर काम फार्म भयो।
झोलामा फार्म भयो।
अनि आउँदा अर्धा देखाउँदा उनीहरूले चाहिँ 2 दिनलाई भयो भने बाख्रा कुखुरा लगेर राखेको हुन्छ, हाम्रो जस्तै फार्मबाट किनेर लगेको नि हुन्छ, कोही केही समयलाई त्यहाँ होइन राखेको हुन्छ। अनि त्यो मोनिटरिङ गरिसकेपछि उनलाई अब अहिले त्यो चाहिँ हुनु भएन। र अर्को नीति भनेको हामीले जिडिपी बढाउनको लागि अब कति उत्पादन बढाउने, हाम्रो पशु पन्छीमा कुखुरा कति, अब पर्यटनको कुरा गर्नुभयो, पोखरामा लोकल कुखुरा वन कुखुरा हामीले जुन भाले देखायो नि त्यस्तो चाहिँ रियल ओरिजिनल खाले होइन, त्यो पुरै अर्ग्यानिक हामीले निकाल्न सक्छौँ भने अब सयौँ रोपनी जग्गाहरू अथवा त्यो चाहिँ किसानको व्यवसाय फार्मलाई दिनुपर्छ यति वर्षलाई भनेर, त्यहाँदेखि लखेट्न नपर्छ। भोलि कोही व्यक्तिहरूले दियो, लिजमा लियो, उसले लगानी गर्यो, भोलि त्यसरी बिच यहाँ छोडेर हिँड्नु पऱ्यो भने त राम्रो भएन। अब किसानले त जग्गा किन्न सक्दैनन्, गभर्मेन्टले त्यस्तोलाई दियोस्, यति फार्महरूलाई अलिकति सहयोग गरिदियो। र सब्सिडी लोन चाहिँ अब धेरै नभए नि अरू देशमा जस्तै अब इन्डियामै मैले कति एरियामा देखेको, म त्यहाँ पनि काम गरेँ, त्यहाँ गर्दाखेरि मैले देखेको 3% होइन 1% 2%मा पनि कृषिको लोन दिइरहेछ, 80-90% उसले सब्सिडी दिइरहेछ जसले काम गरेको। त्यो भएर 1 एकडमा गर्ने 10 एकडमा गर्छ, व्यवसाय हुन्छ राज्यलाई उसले दियो सस्तोमा आउँछ।
त्यही भएर त्यहाँ उत्पादन भएको चिज यहाँ आउँदा पनि हाम्रो उत्पादनभन्दा सस्तोमा आउँछ।
अब यहाँ हाम्रो के भइदियो भने कृषि नीति नै किसानलाई दियो भने धनी बनायो भने होइन, किसानले पनि त भोलि सम्पन्न भइसकेपछि त्यो बजारमा गइसकेपछि त बाहिरको ल्याउने, इम्पोर्ट गर्ने, सबै गर्ने, यहाँको रोगी चिजहरू आयो भने तपाईँको यहाँको जनताहरूको हेल्थ बिग्रियो, राज्यले हेल्थलाई कति लगानी गर्नु परेको छ,
भनेपछि हजुरले भनेकै कुरालाई सापट लिँदा पनि त्यहाँ सब्सिडी पाइसके पछाडि आफूले सब्सिडी पायो, त्यसपछि उत्पादन गरिसके पछाडि उपभोक्तालाई पनि होइन छुट होइन, एउटा हेल्दी भयो, अर्को चाहिँ केही छुटमा चाहिँ उनीहरूले वितरण गर्ने भयो, होइन, बिक्री गर्यो।
राम्रो हेल्दी चिज खान पायो दिन सकिन्न, धेरै कम हुन्छ नि।
हाम्रोमा चाहिँ फेरि सब्सिडी लिनेहरूले पनि फेरि मूल्य चाहिँ उही बनाएर बेचिरहेका हुन्छन्।
होइन, त्यो त गभर्मेन्टले एउटा नीति ल्याउनु पऱ्यो, नीति हुन पऱ्यो।
एउटा नीति हुनु पर्यो।
यहाँ उत्पादन मास भएपछि आफै रेट घटिहाल्छ होइन,
ए मागको आधारमा घट्छ नि होइन, उत्पादन बढी माग कम हुने बित्तिकै बढ्ने भयो।
गर्नु। अब अहिले केरा खेती छ हामीसँग, यो सुलीहरू हुन्छ कुखुराको, भैँसीको होइन गोबरहरू हुन्छ, अनि त्यो प्राङ्गारिक मल बनाउन यहाँ हामी सकिन्छ। त्यो बाहिरबाट हामीले युरिया ल्याउनै पर्दैन, यहीँ जति पनि गर्न सकिन्छ, धैँचा यहीँ हुन्छ।
तर अहिले पनि युरिया हाल्नुपर्ने ठाउँमा होला होइन,
म एउटा साइन्सको विद्यार्थी हो, हामीले नाइट्रोजन फिक्सेसन गर्ने यहीँ गर्न सकिन्छ।
होइन, युरिया केही ठाउँमा हाल्नुपर्ने, पहिला माटो बिगारेर हाल्नुपर्ने छ भने होला, तर हाम्रो पर्दै नपर्ने ठाउँमा नि अहिले युरिया ठोकिरहेछ।
हामीले 6-8 महिनामै तपाईँको धैँचा लगाएर अथवा तपाईँको लेगुमिनस भन्छ कोसेबालीका जराबाट विभिन्न उसबाट हामीले युरिया फिक्सेसन गर्ने यहाँ ब्याक्टेरिया जति पनि नि त्यसलाई हामीले एउटा ड्रममा बनाएर हामीले उ गर्न सक्छौँ।
फेरि हाम्रोमा के भयो भने त्यो जुन रासायनिक मल प्रयोग गरेपछि, विषादी प्रयोग गरेपछि राम्रो हुन्छ भन्ने मान्छेलाई, जुन किसानहरू भनौँ न,
होइन, त्यो केमिकल भएको चिज अब किनभने हामीले नाइट्रोजनलाई
उत्पादन गर्नको लागि नै त्यही चाहिन्छ भन्ने मान्छेको दिमागमा त पर्यो।
होइन सोलिड बनाउनलाई त्यहाँ केमिकल हाल्नै पऱ्यो होइन। म एउटा साइन्सको विद्यार्थी हुनाले जस्तो केमिस्ट्री पनि हामीले पढ्थ्यौँ, बायोलोजी पढ्दा भने जस्तै अब हामीले कतिपय फिजिक्स पढ्दा अहिले बाटो पुल खानेपानी यस्ता प्रोजेक्टहरू गर्दा इन्जिनियरसँग म त्यता साथी हुन्छु भने एउटा केमिस्ट्रीको कुरा गर्दाखेरि हामीले ती रसायन नहालिकन प्राङ्गारिक रूपमा हामीले अर्ग्यानिक नाइट्रोजनहरू होइन फोस्फोरसहरू यहाँ हड्डीको धुलो जति भने नि बनाउन सकिन्छ होइन, अब क्याल्सियम यहीँ बनाउन सकिन्छ भने त्यो नेचुरली आफ्नै खेतबारीमै उत्पादन गर्न सकिन्छ।
अहिले यो रासायनिक मलमा ठुलो धन चाहिँ, राज्यको ठुलो रकम चाहिँ त्यही अनुदानमा दिन्छ होइन, त्यसमै गइरहेछ बाहिर।
अब अहिले मेसिनमा के अरे उद्योग बनाउने भनेर लगानी गर्नुपर्छ भनिरहेछन्, त्यो नपर्न सक्छ। ल हामीले एउटा किसानलाई एउटा भनौँ 50,000को गोबर ग्यास प्लान्ट गऱ्यौँ भने त्यहाँबाट आएको लेदोहरू हुन्छ होइन, त्यसलाई उ गरेर गणौली मल बनाउन सकिन्छ, अरू कुराहरू गर्न सकिन्छ। उता बायो इनर्जी पनि भयो होइन, गोबर ग्यासबाट खाना पकाउन गर्न क्लिन इनर्जीमा आयो भनेपछि त्यता राज्यले हेर्नु पऱ्यो। कार्बनको पैसाहरू छ कतिपय, उयो अहिले त नेताका कार्यकर्ताले चाकडीहरूले मात्र खाए होइन, अब यहाँको वन जङ्गल कुहिएर गइरहेछ, त्यसलाई सदुपयोग गऱ्यो भने त्यसलाई गोडमेल गरेर त्यहीँ हामीले अलि यस्ता अङ्गुर जस्ता फलफुलहरू चाहिँ हामी लाउन सकिन्छ होइन, अरू लाउन सकिन्छ थुप्रै कुरा, त्यो बाँदरले नखाने चिजहरू पनि गर्न सकिन्छ भने हामीले चाहिँ त्यस्ता कुरामा ध्यान दिने हो भने मल्टिपल इन्कम पनि हुन्छ। किसानलाई जिम्मा दिने, ल यति जग्गा गर भन्यो भने त्यहीँका पात झरेका होइन त्यसलाई हामीले प्राङ्गारिक मल बनाएर नाइट्रोजन फोस्फोरस होइन पोटास सबै हुने हामीले त्यो जति गर्न सकिन्छ।
भनेपछि राज्यले अर्ग्यानिक उत्पादन गर्ने किसानहरूलाई,
सपोर्ट गरिदियो भने अब त्यस्ता सानो साना च्याम्बर बनाएर
अब हजुर त अब मेडिकल पर्सनै हुनुभयो, लाग्ने विभिन्न रोगहरू पनि लाग्थेन।
होइन, मैले कृषिमा नि हजुर लाग्दैन मान्छेको त्यो खानेकुराहरू राम्रो खान स्वास्थ्यहरू पायो भने पेटका कलेजोका तपाईँको कतिपय भनौँ न हाम्रो स्वास्थ्य ब्लड प्रेसरकै लागि भनौँ, हामी कोलेस्ट्रोल बढ्यो भने अब रिफाइन्ड तेल हामीले खान नपऱ्यो, यहीँ उत्पादन भयो भने काँचो तेल सर्स्यौँ भटमास भनौँ न, भटमास त नभनौँ, हामीले तोरी यहीँ उत्पादन गऱ्यो भने अब हामीले यहाँ ट्रायल गरेर हेऱ्यौँ तोरी राम्रो हुन्छ होइन।
तोरीको तेल हजुर।
हामीले यो ताल्चोकको आडमा 5-7 रोपनीमा गर्दा हामीले 4-5 वर्ष होइन मजाले खान 5-7 कुनिया तोरी भएको थियो, यति अग्लो अग्लो मान्छे पनि त्यहाँ नदेखिने खाले अग्लो, अब त्यो तोरी हुन्छ। हामीले त्यो रिसर्च गऱ्यौँ तर गभर्मेन्टले हामीले सहयोग गरेन।
भनिसकेपछि अब तपाईँसँग कुराकानीमा म अन्तिम अन्तिममा छु।
हजुर
राज्यले कृषक, विशेष गरेर कृषि प्रधान देश भन्यो, तर चाहिँ कृषक प्रधान भनेर किसानहरू पठाइदिने काम गर्यो विदेशतिर होइन।
हजुर होइन, यहाँ जागिर खानेलाई ल तिमीहरू यसो गरेर ड्युटी गर भने जस्तो मात्र भयो। त्यहाँ पनि फेरि अब भन्दाखेरि सङ्घ सङ्गठन भए, उनीहरूले गरे पनि नगरे पनि त्यहाँ भनौँ माथिबाट कन्ट्रोलिङ भएन, मोनिटरिङ भएन, सुपरभिजन भएन। त्यो पछि ती काम गर्ने स्टाफहरू कर्मचारीहरूमा पनि अब त्यति साह्रो मेरो ड्युटी यो हो भन्ने लागि पनि धेरै भएन होला। अनि अब यतापट्टि किसानहरूको पनि आफ्नो सङ्गठन छैन, किसानहरू आफू जे छ भगवान् भरोसा होइन, कहिले बेला नेचरले साथ दिँदैन, असिना पऱ्यो। अब मेरो यहाँ आँपको बिरुवाहरू जुन मैले गर्दैछु होइन, आँपको फल फलेको थियो, अब असिना ल अब यो फललाई फेरि रिफ्लावरिङ कसरी गर्ने भनेर लागिरहेको छु। त्यस्तै चाहिँ अब अर्को सिजनमा फल्ने आँप पनि यहाँ हुँदो रहेछ भने हामीले त्यतातिर सोचेर व्यवसायीकरण गरेर एउटा रिसर्च सेन्टर बनाउने। यहाँका भनौँ न अब तपाईँको दसौँ लाख किसानहरूले, धेरै त म भन्दिनँ, यहाँ व्यवसायी भइदियो भने हामीलाई एउटा जिरा होइन चामल सामल धान केही कुराहरू पनि इन्डिया बाहिर बनाउनु पर्दैन। हाम्रो यहाँ जति पनि छ ती बाँदरलाई पनि अलिकति भने कन्ट्रोल गर्नुपर्छ होइन, जुनसुकै देशमा पनि गर्छ कि यहाँको बायोलोजिकल त्यो लोप हुन दिनु भएन। तर त्यसरी चाहिँ हामीले अलिकति योजना बनाउँदा हामीले सोच्यौँ गऱ्यौँ भने यहाँ चाहिँ ल ठिक छ बाँदर लाग्ने ठाउँ त्यस्तै छ भने त्यहाँ बाँदरले नखाने चिज आँपलाई पनि तपाईँको होइन नखाने बनाउन सकिँदो रहेछ। हामीले ती कुराहरू हेऱ्यौँ। केरालाई पनि भनेपछि हामीले त्यस्ता उत्पादन यहाँ बढाउन सक्ने धेरै अवसर छन्। हामीले 30औँ वर्ष हामीले काम गऱ्यौँ होइन, खाने चिज पनि पाकेपछि खाने हो कुनै होइन, हामीले यति समयसम्म त्यहाँ राख्ने, त्यसपछि ल्याएर हामीले अब त्यो केमिकल नहालिकन अलिकति टेम्परेचर मेन्टेन गरेर थोरै राखिदियो भने त्यो केरा पनि हामीले पकाएर दिन सक्छौँ।
कतिपय बाध्यले नखाने चिजहरू पनि छन्। हामीलाई आफ्नो व्यस्त समयका बावजुद पनि समय दिनुभयो।
हजुर,
यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
अब एउटा मैले लास्टमा एउटा के भन्न खोजेँ भने जस्तो कुखुराहरूको बारेमा हाम्रो यहीँ ब्रिडहरू राम्रा छन् भने हामी किन बाहिर इम्पोर्ट गर्ने, हाइब्रिडलाई किन जोड दिने होइन। हो ठिक छ, हाइब्रिड पनि पाल्न सकिन्छ, त्यो हामी सबैले खाँदैन भने पनि त्यो पनि गरौँ, तर एउटा चाहिँ हामीलाई केबाट राज्यमा जिडिपी बढ्छ, आम्दानीको स्रोत बढ्छ, किसान धनी हुन्छन्, त्यतातिर सोचिनु पऱ्यो। त्यस्तै चाहिँ अब बाख्रा होइन, विभिन्न फलफुल तरकारी जस्तो हाम्रो यहाँ लोकल कागतीहरू, सुन कागतीहरू, अब कुन जातको त्यसमा पनि कुन हावापानीको तराईको यहाँ ल्याउने कि नल्याउने, पहाडको तराई लाने कि नलाने, ती कुराहरू यहाँ स्टडी हुनु पऱ्यो। हामीले गरेका छौँ भने त्यसलाई चाहिँ स्केल अप गर्नलाई हामीले सहयोग गर्ने कि नगर्ने राज्यले, त्यस्तो चाहिँ अब हामी पनि राज्यकै सम्पत्ति हो होइन, हामी पलायन भएर कति त पढे लेखेका एक्सपिरियन्स मान्छेहरू विदेश पलायन भइसके, यहाँ उनीहरूलाई अवसरै देखेन भने अब यहाँ भएर काम गरिरहेकालाई अब उनलाई चाहिँ भोलि कोल्याप्स हुन नदिनलाई राज्यले सोचिनु पऱ्यो। अब ब्याङ्कको लोनहरूमा पनि हेरिदिनु पऱ्यो। अब अरू व्यापारीहरू सबले पुनर्तालैकरण गर्न पाउने अथवा सहयोगमा पाउने भन्ने बित्तिकै होइन, बिजनेस हुने बेलामा पाउने, अनि किसानले नपाउने भन्ने त हुन भएन। त्यसरी चाहिँ अब किसानलाई कृषिलाई कसरी सस्टेन गर्ने, अब कस्ता ब्रिडहरू यहाँ चाहिन्छ, यस्तो इनोभेसनमा काम गरिरहेका छन्, ट्रायलमा छन् भने त्यस्तो ट्रायल रिसर्च सेन्टरलाई पैसा दिने नदिने व्यक्ति हो भने राज्यको सम्पत्ति हो नि। हामी कुनै होइन बाहिर आएर अरू देशको लागि गरेको त होइन, यहीँका किसान यहीँको राज्यको लागि होस् भनेर गर्ने हो। यहाँ हामी धनी भयौँ भने राज्यले पनि ट्याक्स सबै कुरा पाउँछ होइन, हामीले भोलि ट्याक्स तिर्न नसक्ने अवस्था आयो भने त होइन हुन्छ भनेपछि त्यतातिर राज्यले सोच्नु पऱ्यो। र इनोभेसन सेन्टर बनाएर काम गर्छु भन्नेलाई इनोभेसनलाई 5-10 करोड अलिकति होइन अब कति हुन्छ त्यो सरकारले व्यवस्था गरिदियो भने हामीले अहिले 1000जना किसानलाई सेवा गर्न सकेका छौँ भने लखौँले पाउँछ होइन। अब यो जिल्ला जिल्लामा चाहिँ हाम्रा ब्रान्च खोल्न सकिन्छ त्यहीँका किसानसँग मिलेर भनेपछि प्र्याक्टिकल हुनु पऱ्यो। अब राज्य संयन्त्रमा यी नार्क अब अरूले के गर्यो गरेन त्यहाँ हामीले कन्ट्रोल गर्ने होइन, सरकारले गर्नुपर्छ, किनभने ती हाम्रो अन्डरमा होइनन्। हामी मिलेर केही कुरा गर्न सक्छौँ, ती चाहिँ अवसर पनि ढोका खुला राख्नुपर्छ। अब ठिक छ, सरहरू आइदिनु भयो। अब हामीले यस्तै फलफुलहरू होइन, अब पशुपन्छीमा अब मेन त कुखुरा भनेको छिट्टै फास्ट पैसा आउने, किसानलाई पनि राहत मिल्ने, तपाईँको 2-3 महिनामै तपाईँ पैसा आउँछ, अन्डाबाट 4-5 महिनामै आउँछ भने अब लोकलको डिमान्ड बढी छ। अनि पर्यटन फेरि योसँग जोडिएको छ, जहाँ तपाईँको ओरिजिनल हेरेर अर्ग्यानिक खाना पाउँछ त्यहीँ मान्छे जान्छ होइन, न कि त्यो 5 स्टार होटल भन्दैमा अब पैसा हुँदैमा मान्छेले अब कोही टाइम नभएको बेला जाला छुट्टै हो, कुनै कुनै बेला त्यस्तै प्रोग्राम राख्ला छुट्टै हो, नत्र धेरै जसो अर्ग्यानिक र ताजा कहाँ खान पाउँछ। त्यसमा नि अझ फार्मस्टे होमस्टेहरूलाई प्राथमिकता दिएर सरकारले लानुपर्छ, किनकि गाउँ गाउँमा पैसा जाओस्। अब ऊ बजारमा खाने अनि होटलमा खाने त छँदैछ, ती नचलाउनु भन्दैनौँ हामी, त्यहाँ पनि हाम्रो उपयोगको चिजहरू जाउन्। तर एउटा चाहिँ के भने जुन गाउँमा पैसा चलायमान हुनुलाई त्यहाँको किसानले कमाएर धनी होस् र ती लखौँ होइन करोडौँ किसान धनी भयो भने राज्य त्यसै धनी हुन्छ। हस् त, धन्यवाद, thank you sir.
हस्, नमस्कार सर, समय दिनुभयो। आदरणीय दर्शकवृन्द, यति बेला हामी राजेन्द्र सरसँग कुराकानी गरिसकेपछि यतिखेर म्याडम हुनुहुन्छ, मनदेवी तण्डुकार अधिकारी म्याडम हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। म्याडम नमस्कार।
हजुर नमस्कार।
अब सरले विभिन्न एनजिओमा जागिर गर्दै गर्दै गर्दाखेरि फेरि अब म्युटेसनको लागि यो कुखुरा पालनतर्फ लागौँ भनेर सरले प्रस्ताव ल्याइरहँदाखेरि त्यो बेलामा हजुरलाई चाहिँ कस्तो लाग्यो र कसरी साथ दिनुभयो?
हजुर। हजुर।
र यो कुखुरा पालन विशेष गरेर अहिले फोकस भनेको कुखुरा पालनमै छ, यो कुखुरा पालन गर्दाखेरिका अवसरहरू, चुनौतीहरू, सम्भावनाहरू के के देखिरहनु भएको छ?
हजुर। राम्रै रहेछ। अब आफूले नै गरिरहेछ, घर परिवार सबै मिलेर गर्ने। अब उहाँले नै हामीलाई सहयोग गर्ने, ल यसरी गर्दाखेरि आफूले भ्याए जति आफूले गर्ने, नभ्याएको स्थापना राखेर गरिरहेछ। अब किसानलाई नि अब लिन आउनलाई नि राम्रो विभिन्न जातको रोग नलागेको हामीले भ्याक्सिन सबै पुरा गरेर बल्ल दिने हो। उनीहरूले लर पालेपछि नमरिकन हुर्कोस्, फेरि हामीले उनीहरूलाई लगेर फेरि पालेपछि कहाँ गएर बेच्नु भन्नु पर्दैन, हामीले उठाएर बेचिन्छ।
ए ए भनेपछि उहाँहरूले चल्ला लैजानुहुन्छ, उहाँले खानुभयो उतै बेच्नुभयो भने ठिकै छ, नत्र बिकेन भन्यो भने हजुरहरूले खरिद गरिदिनुहुन्छ।
हजुर ठिकै छ। अनि रहेको कुखुराहरू यहाँ आएर कुखुरा हामीले जोखेर लिएर उहाँहरूले चल्ला लाने, पैसा लाने, सबै गरेर लानुहुन्छ।
अब गोटाको हिसाब हुन्छ कि केजीको हिसाब हुन्छ?
केजीको हिसाबमा लिने हो हामीले।
अहिले चाहिँ कसरी छ?
अहिले चाहिँ हामीले भालेको चाहिँ 450मा, पोठीको चाहिँ 400मा लिएर दिइरहेको छ गिरिराज।
यो चाहिँ गिरिराज।
अनि लोकल वनराजा चाहिँ अब लोकलको लोकलकै दाममै हुन्छ, कोही गोटाको हिसाबमा दिने भन्ने हुन्छ पाल्नेले, कोहीले चाहिँ म केजीको हिसाबमा दिन्छु, कोही गोटाको हिसाबमा नै दिने हुन्छ, 2000 1500 हेरी हेरी हुन्छ।
हजुर। हजुर।
जति धेरै महिना छिप्पिएको अलि राम्रो दाममा हुन्छ, कमलो चाहिँ कमलै पैसामा जान्छ कि।
अनि कतिजना स्टाफहरू हुनुहुन्छ?
अहिले चाहिँ 4-5 जना छ।
5जना स्टाफहरू।
हजुर।
यसको बजारको कहिलेकाहीँ भनौँ न किसानले पनि यहाँ ल्याइदिनु भयो, खरिद गर्नु पर्यो, बिक्री नभएको त्यस्तो अप्ठ्यारो पर्ने त्यस्तो भयो कि भएन?
त्यस्तो अहिलेसम्म त भएन। अर्डरै अनुसारले काटेर हामीले दिने हो, जोखेर जिउरो जोख्ने अनि काटेर दिने।
ए त्यसो गर्नुहुन्छ।
त्यसो
कति फेरि भाले नै लिने, जिउँदो भाले लिन आउनुहुन्छ होला।
जिउरे भाले धेरै जसो पूजाआजामा खाने पाहुना पाखा आउँदाखेरि अब तिजा भयो, यो दसैँमा पनि अब रातो मासु नखानेहरूले खसी बोकाको मासु नखाने कुखुराको मासु खान्छ, त्यही बेलामा आउँछ।
हजुर। अनि यहाँ त विभिन्न प्रजातिको छ, सबैभन्दा बढ्ने सबैभन्दा पाल्न सजिलो चाहिँ कुन जात लाग्यो हजुरलाई चाहिँ?
हजुर। धेरै जसो पाल्ने सजिलो र राम्रो भनेको मासुमा पर्ने भनेको गिरिराजा र वनराजा भयो।
ए
अब धेरै जसोले हबर भन्छ, त्यो हबर भनेको त ब्रोइलरको माउ जस्तै प्यानिन्छ हो, तर ब्रोइलरै भनौँ त्यो। त त्योभन्दा चाहिँ राम्रो गिरिराज नि छ, वनराजा नि छ। वनराजा नि मासु पर्छ, राम्रै मूल्यमा बिक्री हुन्छ। चिन्नेले अब चिन्छ वनराजा भनेर मासुको लागि जान्छ यो, नचिन्नेले गिरिराजै खान्छ धेरै जसो।
हजुर। ए अनि टाढा टाढाबाट यहाँ त चल्लाहरू लिन आउनुहुन्छ, कतिपय त चल्ला लिन आएको नपाएर फर्किनु पर्ने अवस्था नि आउने रहेछ होइन, खबरै नगरी आयो भने।
आउँछ आउँछ। खबर नगर्ने, त्यही भएर सबैलाई नम्बर दिने हामीले।
हजुर।
फोन गरेर आउँदाखेरि अब गोर्खा, पाल्पा, अब हरेक ठाउँबाट दाङबाट नि आउँछ, यहाँ वीरगन्जबाट नि आउँछ, लिएर जान्छ यहाँबाट, यहाँको चल्ला राम्रो पाउँछ भनेर आउनु त विभिन्न ठाउँबाटै आउँछ। कहिले चाहिँ चल्लाको सर्टेज हुन्छ, पुग्दैन यहाँबाट निकालेको, नपुगेको बेलामा उनीहरूले लाइन कुर्नुपर्छ, भिडभाड हुन्छ। आउँदाखेरि टाढाबाट आउँदाखेरि फोन नगरिकन नआउनु, फोन गरेर आउनु भनेर हामीले सबैले नम्बर दिइरहेको छ।
अहिले कस्तो पाउनु भएको छ? व्यावसायिक रूपमा चल्लाहरू लैजाने धेरै हुनुहुन्छ कि घरमा लैजाने होइन 8-10 वटा पाल्ने त्यस्तोको सङ्ख्या बढी छ?
धेरै जसो अब यहीँ राम्रो चल्ला पाउँछ भनेर घर गाउँमै पाल्ने नै धेरै छ।
ए
अब बजारमा बस्ने त अब किनेर नै खाने भयो, गाउँघरमा बस्नेले पाल्ने भयो।
हजुर।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।